प्रितमलाई काँकडभिट्टामा यहाँ हामी चाहिँ स्वागत गरिरहेका छौँ। अहिले उसको गाडीमा पुरा परिवारसहित बुवा मुवा पनि यहाँ गाडीमा चढ्नु भएको छ। हजुर अलि राम्ररी समाउनु होला, तल बस्नु त अगाडि बाटो छ। यहाँ बुवा पनि यहाँ बस्नुभएको छ। यहाँ प्रितम छ, हाम्रो राजुजी जसले यो ठुलो साङ्गीतिक माहौल क्रिएट गर्नुभएको छ पूर्वाञ्चलमै। उहाँको एक इँटा अभियान पनि छ, अहिले उहाँहरू खटिराख्नु भएको छ। र सुजनजी यहाँ म देख्दैछु प्रितमको दाई, ट्रफी चाहिँ उहाँले लिनुभएको छ, यो ट्रफी यहाँनिर छ। अहिले काँकडभिट्टामा हो, ट्रफी चाहिँ हो प्रितमको हो, दाई चाहिँ प्रितमकै हो, दाई पनि दाजुभाइ हो। बुवा यहाँ हुनुहुन्छ। यो रेडियो कान्तिपुरको फेसबुक पेजमा हामी लाइभ गरिरहेका छौँ। मेरो सहकर्मी घिसिङजी, सुरेश घिसिङजी पनि हुनुहुन्छ। बाई। यो सबै गाडीहरू उहाँहरूलाई दिन लागेको हो। र यतिखेर
धेरै माहौल छ।
लड्छु त।
मेरो स्कर्पियो छ, स्कर्पियोमा स्कर्पियो छ।
क्यामेरा लिँदैछ, हातलाई दियो।
हात हल्लाइदियो अरे।
बोल्नु त, बोल्नु, बोल्नु, बोल्नु त, माइक माइक।
एउटा 11 वर्षको बालकले हाम्रो देशको नामलाई दक्षिण एसियासम्म र विश्वभरि रहेका नेपाली र हिन्दी भाषीहरूका बीचमा पुर्याउन सफल भएको छ। इटरीको यो बालक 11 वर्षको प्रितम आचार्य यतिखेर नेपाल आफ्नो मातृभूमिमा लामो समयपछि रियालिटी सोमा आएको छ। साथीभाइहरू प्रितम प्रितम भन्दै हुनुहुन्छ। ऊ एउटा स्टारको रूपमा आएको छ, न्युली बोर्न स्टार हो प्रितम।
गाडीहरू पछाडि लाइन लागेको छ।
गाडीहरू पुरै लाइनमा छ। यहाँबाट अलिकति देखिँदैन तर पुरा लाइनभरि इटरीदेखि आएका। यस यो बाजामा नाचिरहेका छन् उनी खुसीले, आफ्नो ठाउँमा आएको खुसी, आफन्तहरू भेट्नुको खुसी, आफन्तहरूलाई खुसी दिनुको खुसी।
राजदाई,
ल
दिनेश दाई, प्रितम यहाँ एउटा ल।
हामी यहाँ फोटो पनि खिचिरहेछौँ।
मामाहरू, मामा, हजुरबाहरू,
उहाँ हजुरबाहरू त्यहाँ गाडीमा हुनुहुन्छ, प्रितमको हजुरबाहरू, पुरा परिवार यहाँ।